हामी चाहन्छौँ यो संविधानको पुनर्स्थापना होस्। हामी आशीर्वादै छौँ, अदालतबाट न्याय दिनेछ। उहाँलाई त्यहाँ गरेका व्यवहार देख्दाखेरि एउटा काम चलाउ सरकारका मन्त्री जस्तो देखिन्छ। जुन जुन कुरा उहाँले यहाँ बोल्छु, यो म गरेर आउँछु भन्नुभएको थियो, एउटा रेगुलरली चल्ने जोइन्ट कमिसनको मिटिङ बाहेक अरू केही हुन सकेको देखिएन। अब सम्हाल्ने काम नेपाली कांग्रेसकै हो र नेपाली कांग्रेसका संसदीय दलका नेतालाई नै अब भविष्यको प्रधानमन्त्री हो। नेपाली कांग्रेस सधैँ हामी एक भई चाहिँ देश र जनताको रक्षाको निम्ति जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेसले धेरै वर्ष शासन गर्न पाएका थिए, कतिपय कुरा गलत पनि भयो होला, तर जनताको हितको निम्ति र जनताको स्वार्थको निम्ति, जनताको विकासको निम्ति जुन नेपाली कांग्रेसले गरिआएको थियो त्यो कुरा अब जनताले बुझ्दै आएको छ। आज यो विरोध सभामा केही शब्द बोल्दा म पुरानो कुरा दोहोऱ्याउन चाहदिनँ र यहाँ शीर्षक नेताहरू हुनुभएको हुनाले म यो असंवैधानिक बारेमा पनि बेसी भन्न चाहन्न। यो सत्ता स्वार्थको लागि संसद विघटन अवैधानिक तरिकाबाट जुन असंवैधानिक कुरालाई सत्ताका आडले जुन तरिकाले हाल कार्यरत रहेका प्रधानमन्त्रीज्यू खड्ग प्रसाद ओलीजीले गर्नुभयो, त्यसको हामी आज विरोध गर्दैछौँ। संविधानमा प्रावधानै नभएका धाराहरूलाई प्रयोग गरी उहाँले विघटन गर्न खोज्नुभएका र विघटन गर्न सिफारिस गर्नुभएको कुरालाई सम्माननीय राष्ट्रपतिजीले पनि मान्नुभएकोमा हामीलाई बहुत दुःखद लागेको छ। हामी चाहन्छौँ यो संविधानको पुनर्स्थापना होस्। हामी आशीर्वादै छौँ, अदालतबाट न्याय दिनेछ र फेरि पुनर्स्थापना भई हामीले आफ्ना राजनीति क्रियाहरू प्रक्रियाहरू अगाडि चलाउन सक्नेछौँ। यही भन्दा मलाई अहिलेको परिस्थितिमा दया दुईटा कुरा आउँछ। यो सरकार काम चलाउ सरकार हो कि कन्टिन्युटी गरेको सरकार हो, यो पनि व्याख्या राम्रोसँग गर्न सकेको छैन। भर्खरै आजसम्म परराष्ट्र मन्त्रीज्यू भारत भ्रमणमा हुनुहुन्छ, उहाँलाई त्यहाँ गरेका व्यवहार देख्दाखेरि एउटा काम चलाउ सरकारका मन्त्री जस्तो देखिन्छ। जुन जुन कुरा उहाँले यहाँ बोल्छु, यो म गरेर आउँछु भन्नुभएको थियो, एउटा रेगुलरली चल्ने जोइन्ट कमिसनको मिटिङ बाहेक अरू केही हुन सकेको देखिएन। न सीमाको कुरा, न अरू कुनै कोभिडको निम्ति औषधिका कुरा, यो सबै कुराहरूमा पनि केही देखिएन। तसर्थ मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा यो सरकार यति कमजोरी छ, विदेशीहरूको हस्तक्षेप बढ्दैछ, चाहे उत्तर होस् चाहे दक्षिण होस्, जुन तरिकाबाट विदेशी शक्तिहरूले यहाँ खेलाइरहेको छ त्यसले गर्दा हाम्रो अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो राष्ट्रियतामा कति असर पर्ने कुराहरू देख्छ। त्यस्तै गरी सुरक्षाको कुरामा आजसम्म यो सरकारले राष्ट्रिय सुरक्षा नीति के हो जनतालाई जानकारी गराएको छैन। कसरी चाहिँ सुरक्षा हुन्छ विदेशी शक्तिहरूको चलखेलबाट र जनतालाई कसरी सुरक्षाको उपभोग गर्न सक्ने भन्ने कुरा पनि आजसम्म यो सरकारले दिन सकेको छैन। त्यसर्थ यो विदेशी नीति र सुरक्षा नीतिको कुरामा यो सरकार कम्प्लिटली फेल भएको कारणले गर्दा देशको र जनताको हक हितको निम्ति कसरी जाँदैछ भन्ने कुरामा हामीले सोच्नु परेको छ। आज विभिन्न तरिकाबाट र विभिन्न क्षेत्रबाट र सबै पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीज्यूले पनि अब सम्हाल्ने काम नेपाली कांग्रेसकै हो र नेपाली कांग्रेसका संसदीय दलका नेतालाई नै अब भविष्यको प्रधानमन्त्री हो भनेर औपचारिक अनौपचारिकबाट चाहिँ भन्न थालिएको हिजो आज पत्रिकाहरूमा हामी पढ्न पाइरहेको छौँ। तसर्थ यसको भनाइ के हो भने जनताको स्वार्थ, संविधानको हक र नेपालीहरूको अखण्डता, नेपालीको राष्ट्रियताको कुरालाई नेपाली कांग्रेसले मात्रै रक्षा गर्न सक्छ भन्ने कुरा उहाँहरू सबैले स्वयंले बताइरहनु भएको देख्छ। तसर्थ हामी जसरी आज बुढानीलकण्ठ नगर समितिको निम्ति एक भएर पुनर्स्थापना र क्रियाशील बनाउन अगाडि बढ्यौँ, त्यही अनुसारले चाहिँ नेपाली कांग्रेस सधैँ हामी एक भई चाहिँ देश र जनताको रक्षाको निम्ति जानुपर्छ भन्ने मलाई लाग्छ। कसैको झुक्काइमा, कसैको लोभाइमा हामी झुक्किनु पनि हुँदैन, लोभ गर्नु पनि हुँदैन। नेपाली कांग्रेसले धेरै वर्ष शासन गर्न पाएका थिए। कतिपय कुरा गलत पनि भयो होला, तर जनताको हितको निम्ति र जनताको स्वार्थको निम्ति, जनताको विकासको निम्ति जुन नेपाली कांग्रेसले गरिआएको थियो त्यो कुरा अब जनताले बुझ्दै आएको छ। कम्युनिस्टहरूलाई भोट दिने दाजुभाइ दिदीहरू बहिनीहरूले अहिले पश्चाताप गर्दैछ, के गर्दो रहेछन् कम्युनिस्टहरूले भन्ने कुरामा हामीले पटक पटक भन्दै आएका थियौँ। त्यो कुराहरूलाई जनताले अब बुझ्न थालेको छ। तसर्थ हामी नेपाली कांग्रेसका सबै कार्यकर्ताहरू, हामी नेपाली कांग्रेसका भोटर्सहरू, नेपाली कांग्रेसमा लागेका सबै व्यक्तिहरूले देश र प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको रक्षाको निम्ति हामी लाग्नुपर्छ र अहिले के के नै पाइहाल्छौँ खाइहाल्छौँ भन्नेमा हुनु हुँदैन। र पार्टीभित्र पनि हामी अल्पमत र बहुमतका कुरा नगरी आफ्ना कुराहरूलाई मात्र ठिक हो नभनिकन सबैसँग अँगालो माली सबैलाई अगाडि राखी कसरी हामी देशमा विकास गर्ने, जनतालाई कसरी सुरक्षा दिने र अगाडि जाने भन्ने कुरामा सोच्नुपर्छ। आज समय थोरै दिनुभएको हुनाले म अरू लामो कुराहरू गर्न चाहन्न। म खालि एउटा चिज अन्तमा के भन्न चाहन्छु भने जुन तरिकाले नगर समितिलाई एउटा नयाँ तरिकाबाट क्रियाशील बनाएर लिएर जान प्रयास गर्नुभयो, त्यसमा म क्षेत्रीय सभापतिहरू, मान्यज्यूहरू र यसमा लाग्नुभएका विनोद भाइ र हाम्रो राजु भाइहरूलाई म विशेष धन्यवाद दिन्छु। र यो निरन्तरता होस् र सबै क्रियाशील बन्न सकौँ र हामीले बुढानीलकण्ठ नगरपालिकालाई एउटा बहुत राम्रो ठाउँको रूपमा विकसित गर्न सकौँ। यहाँका युवाहरूलाई हामीले चाहिँ रोजगारीको व्यवस्था गर्न सकौँ, यहाँ विकासका लहर ल्याउन सकौँ। त्यसले गर्दा चाहिँ 753 वटा नगरपालिकाहरू मध्येमा यो नगरपालिका र यो नगरपालिकामा रहेका र बसेका जनता र विशेष गरी नेपाली कांग्रेसप्रति रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको भविष्य अगाडि बढाउन सकौँ भनी मेरा आफ्ना यी कामना गर्दै मेरो आफ्नो कुराहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।